गर्दैन नि काममा, केयर नगरेको कारणले पनि मान्छेहरू अपाङ्ग भइरहेको हुन्छन् कि, कसैको हात काटिरहेको हुन्छ, खुट्टा काटिरहेको हुन्छन्। तर कि आफ्नो काम गर्ने बेलामा एकदम होसियारले काम गर्नुपर्छ। काम भनेको त्यस्तै हो साथी हो, विदेशमा अब गाह्रो त गाह्रै हुन्छ, आफ्नो भाग्य। हेलो गाइज, लस फ्यापुला अनि नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। अनि मेरो भिडियो हेरेर साथ दिनुहुने अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुने सबैजनालाई धेरै धेरै माया छ, अनि अझै माया गरिदिनु होला। अनि म चाहिँ आज कम्पनीमा आइसकेको छु होइन। यहाँ पुरा बवाल घाम लागिरहेको छ, घाम लाग्न स्टार्ट भइसकेको छ। अस्ति चाहिँ पानी परिरहेको थियो भने मैले पानी परिरहेको भिडियो पनि तपाईँहरूले हालेको थियो भने यहाँको मौसम चाहिँ कस्तो छ भनेर चाहिँ मैले त्यो पनि भनेको थिएँ भने मौसम चाहिँ बवाल छ। अहिले बिहानै 7 बजिसकेको छ, आँखा हेर्न सकिरहेको छैन, घाम लागिरहेको छ, यता हेर्न सक्नुहुन्छ, बवाल छ, त्यही हो। अनि आज चाहिँ हाम्रो महिनाको लास्ट दिन, कार्ड चाहिँ हामीले यस्तोमा हाल्नुपर्ने हुन्छ। भोलिबाट चाहिँ पुरा फिङ्गर सिस्टम र फेस सिस्टमको चाहिँ गर्नुपर्ने हुन्छ। यता चाहिँ हाम्रो नेवार सम्धि, पुरा नेवार सम्धि के हेर्दैछ नेवार सम्धि, यता छ नेवार सम्धि। अनि नेवार सम्धि माइला र पुरा सेत के के हेर्छ, के के हेर्छ यो सम्धि, बाबा काम छैन। त्यस्तै हो होइन, काम भनेको कसैलाई सजिलो पर्छ, कसैलाई गाह्रो पर्छ। हाम्रो चाहिँ काम चाहिँ कस्तो हुन्छ भने मैले सबै देखाइसकेको छु, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, अगाडिको भिडियोहरूमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु सबैजनाले। अनि आज चाहिँ महिनाको लास्ट दिन होइन, हाम्रो चाहिँ कार्ड यस्तोबाट हाल्नुपर्छ, जाने बेलामा पनि हाल्नुपर्छ, आउने बेलामा पनि हाल्नुपर्छ। अब चाहिँ भोलिबाट चाहिँ भोलि 1 तारिकबाट चाहिँ अब चाहिँ फेस सिस्टम चाहिँ राखेको छ होइन। फेस स्क्यान गरेपछि त्यहाँ पुरा ऊ हुन्छ, त्यही हो। मान्छे धेरैजना मान्छेले चाहिँ मान्छे चाहिँ अब मान्छे नआए पनि अब त्यस्तै त हो नि नेपालीहरू, अब चान्स पायो भने होइन गर्छन् नेपालीले भने जस्तो। अब धेरैजनाले चाहिँ त्यो मान्छे नआए पनि कार्ड हालिदिने होइन। अब कुनै कहिलेकाहीँ अब हुन्छ नि त, ओटी नगरेर गएको मान्छेहरूको पनि ओटी गरेर गएको बेलामा मान्छेहरूले कार्ड हालिदिने, त्यस्तो भयो। त्यस्तो गरेको कारणले गर्दा चाहिँ धेरैजनाले त्यस्तो गर्ने होइन। त्यही भएको कारणले गर्दा चाहिँ ढिलो आउने अनि ढिलो आएर साइन गर्न लाउने, त्यही भएको कारणले चाहिँ अबदेखि चाहिँ फेसबाट के फेस आफ्नो मान्छे चाहिँ देख्नु पर्छ जसरी भयो नि त्यहाँ, अनि त्यसपछि मात्रै हाजिर हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ अब चाहिँ फेस सिस्टम, अब मान्छे आउनु पऱ्यो त्यहाँ, मान्छे देख्नु पऱ्यो जसरी भयो भने, त्यसपछि मात्रै हाजिरी हुन्छ, जाने बेलामा पनि आउने बेलामा पनि त्यस्तो सिस्टम गरेको छ। भोलिबाट चाहिँ त्यस्तो सिस्टम हो। काम भनेको त्यस्तै हो साथी हो, विदेशमा अब गाह्रो त गाह्रै हुन्छ, आफ्नो भाग्यको कुरा हो होइन। राम्रो ठाउँमा पऱ्यो भने राम्रै हुन्छ, अब नराम्रो ठाउँमा अलिकति गाह्रो ठाउँमा पऱ्यो भने अब विदेशमा हो कस्तो ठाउँमा पर्छ थाहा हुँदैन, तर दिमागमा चाहिँ एउटा चाहिँ राख्नु पऱ्यो, राखेर चाहिँ आउनु पऱ्यो। जसरी भयो नि जस्तो पऱ्यो पनि काम गर्छु, जस्तो काम पऱ्यो भने गर्छु भनेर चाहिँ एउटा दिमागमा चाहिँ सेट भएर चाहिँ आउनु पऱ्यो क्या। नत्र भए चाहिँ अनि नेपालबाट आएको ऋण सम्झेर काम गर्नु पऱ्यो क्या, नत्र भए चाहिँ यहाँ छैन, गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। नेपालमा यार अलिअलि काम गरेर खाएर बसेर होइन, अनि साथीहरूसँग घुम्दै अब हुन्छ नि त, त्यस्तो गर्ने मान्छे यहाँ छिरेपछि जेल जस्तै हो। 12 घन्टा अब 8 घन्टा बेसिङ मात्रै चल्यो भने ठिकै छ, ओटी चल्यो भने 12 देखि 13-14 घन्टासम्म खडिनुपर्छ, निस्किनै पाउँदैन। खाजा खाने बेलामा 15 मिनट आधा घन्टा र खाना खाने बेलामा 1 घन्टाभन्दा बढी समय नै मिल्दैन क्या, त्यस्तो हुन्छ विदेशमा। काम गर्छु काम गर्छु भनेर आइसकेपछि चाहिँ त्यो चाहिँ सोच्नु पऱ्यो होइन, नेपालबाट आएको ऋण सम्झिनु पऱ्यो। त्यही हो, दुःख भनेको हुन्छ साथीहरू होइन, जस्तो ठाउँमा जहाँ गए पनि दुःख चाहिँ हुन्छ कि। अब कसैले राम्रो सजिलो ठाउँमा पर्छ के पर्छ भन्ने कुरो चाहिँ अलग्गै कुरा हो, तर काम चाहिँ गर्नुपर्छ। अनि अर्को कुरा भनेको विदेश आइसकेपछि एकदम होसियार कि आफ्नो काम गर्ने बेलामा एकदम होसियारले काम गर्नुपर्छ होइन। कसैको अब धेरै फर्निचरतिर पर्ने हुन्छ या मेसिनतिर काम गर्नुपर्ने हुन्छ होइन। अब त्यस्तोमा चाहिँ एकदम होसियार भएर काम गर्नुपर्छ, नत्र हातहरू पनि काट्न सक्छ, खुट्टाहरू काट्न सक्ने सम्भावना धेरै हुन्छ होइन। मान्छेहरू त्यही भएर पनि धेरै केयर गर्दैन नि काममा, केयर नगरेको कारणले पनि मान्छेहरू अपाङ्ग भइरहेको हुन्छन् कि, कसैको हात काटिरहेको हुन्छ, खुट्टा काटिरहेको हुन्छन्। यहाँ हाम्रै कम्पनीमा खासै त्यो हातहरू खुट्टाहरू काट्ने ठाउँ त होइन, तर पनि त्यहाँ धेरैचोटि पनि उनीहरूलाई चाहिँ त्यहाँ हातहरू चाहिँ नहाल, युज नगर भनेर चाहिँ वार्निङ पनि दिएर पनि गर्दा पनि मान्छेहरू हुन्छ नि त, हात हाल्छन् कि। त्यसरी चाहिँ यहाँ चाहिँ त्यसरी हात खुट्टाहरू, हात खुट्टा भन्छ नि, हात त्यसरी काट्छ कि, हातको यस्तो औँला हुँदैन, औँलै चट चट पारेर दुई तिनजनाको औँलै चट चट पारेछ क्या। त्यहाँ जहाँ वार्निङ दिएको छ नि त्यहाँ हात नहाल भनेर, अब के कुराहरू अरू कुराहरू हाल भनेर चाहिँ त्यहाँ पहिल्यै वार्निङ दिएर राखेको छ क्या।
त्यस्तोमा पनि हात हाल्छन् होइन मान्छेहरू। त्यही भएर चाहिँ आफ्नै गल्तीले गर्दा चाहिँ अपाङ्गहरू भइरहेको हुन्छन् होइन, घटनाहरू घटिरहेको हुन्छन्। त्यही भएर चाहिँ विचार गर्नुपर्छ विदेशमा आएपछि काम गर्दाखेरि चाहिँ। त्यही भएर विचार गरेर काम गर्नुपर्छ सबैभन्दा, नत्र भने चाहिँ फेरि आफङ्ग भएर जानुपर्छ नि साथी, आफङ्ग भएर जानुपर्छ नेपालमा, थाहा छ होला नि। अनि अर्को सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको विदेश आइसकेपछि अनि हामी सबैभन्दा त विदेश ठिकै काम गर्ने बेलामा त होसियार त रहनै पर्यो होइन। अर्को कुरा भनेको कम्पनीबाट रुम जाने, रुमबाट कम्पनी आउँदाखेरि एकदम एकदम केयर हुनु पर्यो हामी। मलेसियामा भए चाहिँ मलेसियामा चाहिँ धेरै चोर लाग्ने गर्दछ होइन। अब साइकलमा पनि हिँड्नुपर्ने हुन्छ, साइकलमा हिँड्ने साथीहरूले चाहिँ एकदम केयर गर्नुपर्ने कुरो चाहिँ के हो भने ट्राफिक लाइटहरू भएको ठाउँमा भए चाहिँ एकदम केयर गरेर ट्राफिक लाइट ट्राफिक लाइट हेरेर मात्रै क्रस गर्नु होला होइन। अनि ट्राफिक लाइट नभएको ठाउँमा को साथी क्रस गर्नुपर्ने साथीहरूले चाहिँ एकदम हेरेर गाडी हेरेर तल माथि दुईपट्टिबाट कतिको आइरहेछ भनेर हेरेर मात्रै गाडी रोड क्रस गर्नु होइन। धेरैजना हामी बस्नुभन्दा अलिकति माथिको साइडतिर हुन्छ नि, वर्षमा 6-7 जना चाहिँ मान्छे दुर्घटना भएर मरिरहेको हुन्छ क्या। त्यही हो, कम्पनी होस्टेल रोडभन्दा वारी छ भने होस्टेल पारी के अरे कम्पनी पारी छ होइन, धेरैजना मान्छेहरू क्रस गरेर जानुपर्ने हुन्छ। अनि फेरि बिहानको समयमा एकदम गाडी भिड हुन्छ, त्यही भएको कारणले गर्दा धेरै दुर्घटनाहरू भइरहेको हुन्छ। एकदम केयर गर्नुपर्ने कुराहरू भनेको चाहिँ त्यो पनि हो एउटा। रुम जाने र ड्युटी आउने बेलामा चाहिँ एकदम बाटोमा केयर गर्नुपर्ने र दुर्घटना हुनुबाट बच्नको लागि चाहिँ केयर गर्नुपर्ने कुरो चाहिँ त्यो पनि हो है। पायो भन्दैमा अब एकदम घुम्न पायो हिँड्न पायो भन्दैमा होइन, अब आफ्नो यहाँ कानुन विपरीत कामहरू केही पनि गर्नु हुँदैन। अलिकति मात्रै गल्ती देखोस् न, अलिकति मात्रै गल्ती देखोस्, यहाँकै मान्छेको गल्ती भयो भने तपाईँकै गल्ती देखाउँछ, तपाईँ हाम्रै गल्ती देखाउँछ क्या। त्यही भएर विदेश गइसकेपछि विदेश आइसकेपछि एकदम केयर हुनुपर्ने कुरा भनेको त्यो पनि हो एउटा। यहाँ धेरैजना साथीहरू चाहिँ एकदम त्यो आफूले गर्दै नगरेको गल्ती होइन हुन्छ नि, अलिकति के गर्न त अरूले नै गरेको, तर ऊ पनि त्यहाँ छेउछेउमा भएर पनि उसलाई नै गल्ती देखाएर धेरैजनाले सजाय भोगिरहेको साथीहरू पनि छ क्या। अस्ति भर्खर पनि एउटा भाइरल भइरहेछ होइन न्युज, बिरालोलाई चाहिँ दुर्व्यवहार गरेको रे भनेर, अब यौन दुर्व्यवहार गरेको रे भनेर चाहिँ एकदम भाइरल भइरहेछ। एकजनालाई चाहिँ समातेको पनि छ होइन, इन्डियन हो कि त्यो नेपाली हो, नेपाली सेक्युरिटी गार्ड भनेको छ भन्न चाहिँ होइन, त्यस्तो हुन्छ होइन। तर बिरालोले चाहिँ उसले चाहिँ कुट्न चाहिँ कुटेको रे, तर दुर्व्यवहार यौन दुर्व्यवहार गरेको चाहिँ होइन अरे कि। तर यहाँ भनेको त्यस्तो हुन्छ क्या, अब उसले कुटेको मात्रै रे, तर उसलाई चाहिँ यौन दुर्व्यवहार गरेको भनेर चाहिँ एउटा चाहिँ यहाँको लोकल हुन्छ नि त, यहाँको बासिन्दाले चाहिँ मुद्दा हालेछ कि उसले, त्यस्तो हुन्छ। तपाईँले गल्ती गरोस् या नगरोस् होइन, तर पनि तपाईँकै गल्ती देखाउँछ कि तपाईँकै गल्ती देखाउँछ मान्छेले, तपाईँ हाम्रै गल्ती देखाउँछ। त्यही भएर त्यो कुराहरू पनि यहाँको नियमहरू पनि एकदम बुझ्नुपर्ने हुन्छ। हामी हिँड्न पायो गर्न पायो भन्दैमा जे पायो त्यही पनि अब गर्नु हुँदैन। फेरि यहाँ त धेरै ठुलो सजाय हुन्छ, हाम्रो नेपाल जस्तो होइन। हाम्रो नेपालमा जे पनि भन्न पायो गर्न पायो होइन, एकदम फ्रिडम छ होइन। यहाँ चाहिँ त्यस्तो हुँदैन, एकदम नियममा रहनु पऱ्यो। तपाईँ हाम्रै गल्ती नभए पनि तपाईँ हाम्रै गल्ती देखाउँछन् कि यहाँ, त्यस्तो हुन्छ एकदम त्यस्तो। हामी चाहिँ ड्युटीबाट छुट्टी भएर पनि यता आइसकेको छौँ होइन। अब आज चाहिँ 8 घन्टा मात्रै ड्युटी हो, बेसिक मात्रै गर्नुपर्ने भयो, बेसिक मात्रै हो। अनि त्यही भएर यतातिर चाहिँ पुरा कम्पनी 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 छ होइन। यो चाहिँ सबै फर्निचर कम्पनीहरू हो। यता छ चाइनिजको पसल, सानो किराना पसल, त्यसै कम्पनीहरू छ। सबै कम्पनीहरू चाहिँ यो एरियामा। घर भने चाहिँ केही पनि छैन, घर भने चाहिँ सबै कम्पनी कम्पनी कम्पनी। खासमा चाहिँ हामी यता टोटो काट्न आएको होइन। अब टोटो चाहिँ यस्तोमा तपाईँहरू टोटो काट्दै हुनुहुन्छ भने चाहिँ एकदम ब्यागमा जता भयो नि होइन, अब नभेट्ने ठाउँमा अलिकति हुन्छ नि पुलिसहरू आउँदा भेट्दाखेरि चेकिङमा नभेट्ने तरिकाले राख्नु होला होइन। यदि मामाहरूले कहिलेकाहीँ चेकिङ कता कता भेटेर चेकिङ गरेर हुन्छ, हाम्रो पासपोर्टको फोटोकपीहरू चेक गरेर हुन्छ, त्यस्तोमा चाहिँ अलिकति ऊ तरिकाले बोक्नु, नत्र भए त फेरि मामाले अब ओरिजिनलमै काट्यो भने त अलग्गै कुरा हो। यस्तोमा काटेर फेरि मामाले भेट्यो भने चाहिँ मामा घर लगेर जान्छ। यहाँ टोटो काट्ने मान्छेलाई चाहिँ लाँदैन, हामीलाई चाहिँ मामा घर लगेर जान्छ, त्यही हो। अब जान्छौँ हामी रोटी सोटी खानको लागि। यता छ एउटा म्यानमारको दोकान, सानो म्यानमारको दोकान छ, त्यहाँ गएर चाहिँ टोटो सोटो काट्छु, त्यसपछि रुमतिर लाग्छु। र हेलो साथीहरू, हामी फाइनली रुम आइपुगिसकेका छ होइन। अब ड्युटी स्युटी चाहिँ यस्तै हो, 8 घन्टा बेसिक ड्युटी चल्छ। ड्युटी स्युटी चलाएको छैन आजभोलि। गर्मी एकदम गर्मी छ कि यता बाहिरतिर, आमामा हेर्न सक्नुहुन्छ, ए खतरा गर्मी भइरहेछ। हामी चाहिँ बस्छौँ यस्तो दामी हरियाली जङ्गलभित्र सुन्दर ठाउँमा बसिरहेछ। यहाँ नरिवल पनि फलिरहेछ एउटा, यहाँ छ कुकुरहरू, ओहो बवाल ठाउँ हुन्छ, शीतल छ बाहिर। गर्मी त दह्रो गर्मी छ होइन, यहाँ चाहिँ रुखहरू भएको कारणले गर्दा चाहिँ अलि एकदम शीतल भइरहेछ। अझ देखाउनेवाला छु हाम्रो रुमभित्र चाहिँ यो जङ्गलभित्र के के छ त, के के छ, कतिको रमाइलो ठाउँ छ त, कस्ता हरियालीभित्र चाहिँ के के छ त भन्ने देखाउने छु। यतातिर छ अरू आँपको बोट होइन, यो आँपको बोट चाहिँ अलि अहिले चाहिँ मर्न लागेको छ, नत्र चाहिँ सुरु सुरुमा चाहिँ दह्रो दह्रो आँप फल्थ्यो, केटाहरूले फल्न पाएको छैन होइन, अलिक ठुल्ठुलो सानो सानोमै त्यो काटेर खाएर बिजोग गर्थ्यो। अनि यतातिर छ खुर्सानीहरू फलिरहेछन्। अनि यतातिर ऊ हुन्छ नि त नेपालतिर हुने त्यो आलु पनि यतातिर रोपेछ साथीहरूले होइन। त्यही हो, यस्तो हरियाली जङ्गलभित्र चाहिँ हामी यस्तो ठाउँमा बस्छौँ होइन। अनि रमाइलो चाहिँ एकदम रमाइलो छ, हावापानी एकदम छ, शीतल छ। अब दिउँसो गर्मी भयो भने यतातिर बाहिर निस्केर बस्यो भने नि एकदम शीतल हुन्छ, रुमभित्र पनि एकदम गर्मी नै हुन्छ होइन। यता फलिरहेछ नरिवल, अब नरिवल फले भर्खर भर्खर फाल्न थालेको छु होइन। अनि अर्को कुरो भने चाहिँ म देखाउँछु। यहाँ चाहिँ यो जुरेन भन्नेको बोर्ड हो यो चाहिँ होइन। यो चाहिँ मलेसिया र थाइल्यान्डमा मात्रै दुई ठाउँमा मात्रै हुन्छ अरे, दुई ठाउँमा मात्रै हुन्छ अरे। महँगो चाहिँ एकदम महँगो छ, केजीको कति पर्छ भने त्यो बोक्रा सहितै केजीको 100 रिङ्गेट पर्छ क्या, 100 रिङ्गेटदेखि माथि होइन। अलि त्यो त्यसको पनि थरी थरी हुँदो रहेछ, त्योदेखि माथि पर्छ होइन, त्यस्तो हुन्छ। यतातिर चाहिँ अलिकति औषधि, यिनीहरूले चाहिँ औषधिहरू छरिरहेको हुन्छ, औषधिहरू छरिरहेकोले गर्दा चाहिँ अलिअलि के असर त गर्छ नै होइन। त्यही हो, म त्यो फल चाहिँ कस्तो हुन्छ त म देखाउँछु है तपाईँहरूलाई। ऊ यहाँ फलिरहेको छ कि एउटा, यता आउनु ल, यता हाम्रो कुकुर जुली कुदिरहेछन्, यिनीहरू चाहिँ यतातिरै बस्छ। जुरेन चाहिँ यस्तो हुन्छ, यस्तो यस्तो फल छ होइन, यहाँ छ यस्तो फल छ, अलि जुम गरेर पनि देखाउँछु म। यस्तो यस्तो फल होइन। यो चाहिँ एकदमै महँगो छ क्या, केजीको पनि 100 रिङ्गेटभन्दा माथि पर्छ होइन। हामी किनेर खानै सक्दैन 100 रिङ्गेटको, अन्त भित्र फुटेर खायो भने 1 2 20 3 20 भन्दा हुँदैन। अनि सस्तो पनि पाउँछ, पाउनु त सस्तो पनि पाउनेहरू पनि हुन्छ, त्यो चाहिँ अर्कै काको हुन्छ, अब हुन्छ नि त, त्यो हो। यस्तो हुन्छ। हामी चाहिँ यस्तो हरियाली जङ्गलहरूभित्रमा बस्छौँ होइन, हामी चाहिँ यस्तो जङ्गलभित्र बस्छौँ होइन। अब त्यही हो, सबैजनाले हेरेर साथ दिनु होला, सब्सक्राइब युट्युब च्यानलले सब्सक्राइब गरिदिनु होला। म चाहिँ आजभोलि होइन कन्टिन्यू दिन डेली भिडियो ब्लगहरू चाहिँ ल्याउने चाहिँ कोसिस गर्दैछु, सबैजनाले माया गरिदिनु होला है त। Thank you सबैजनालाई हेरेर साथ दिनु होला, सबैजनालाई धेरै धेरै माया छ है त।